रातो लुगा लगाएर साँडेलाई जिस्क्याउन थाल्यो भने त्यो साँडेले नहाने के गर्छ? मार्मक सबै पर्यो भने पर्सीको भिडमा त्यहाँ कङ्ग्रेसका कार्यकर्ता पनि अब सडक तताउने भए। शेरबहादुरजी, ओलीजी र प्रचण्डजीलाई सत्ताबाट हटाउने पोस्टर बोय चाहिँ कुलमान हो।
सोम्यान।
पोस्टर बोय भन्छ नि त, होइन, ट्रेडमार्क एम्बेसेडर भनौँ न। हामी 15 घन्टा 18 घन्टाको लोड सेडिङबाट निक्लिएर आज हामी अर्कै अवस्थामा छौँ। आज बिजुली भएन भने भाइहरूको यो क्यामेराको के काम? न एडिट गर्न मिल्छ, न प्रसारण गर्न मिल्छ, न दर्शकले हेर्न मिल्छ। यो त बिजुली भएन भनेदेखि भोलि गएर मान्छेलाई डे टु डे काम नै सिद्धिन्छ नि। अब अहिले घरमा मट्टीतेल बाल्ने चलन छैन, हो कि होइन? के अरे लालटिन बाल्ने कुरा भएन, के अरे क्यान्डल बाल्ने कुरा भएन भनेपछि यो चिज देखेर यो 3 करोड जनताले अब हामी बिजुली पाउँदैनौँ कि त्यही पुरानो अवस्थामा पुग्छौँ कि भन्ने डर हो। त्यो रातो लुगा भनेको यही हो, किनभने यिनीहरूले पहिले जे गल्ती गरे, अहिले शेरबहादुरजी, ओलीजी, प्रचण्डजीले बोलेकोमा कोही पनि विश्वास गर्दैन। हिजो मात्रै, अस्ति मात्रै भनौँ न है, जब के अरे गुरुङ, के पृथ्वी गुरुङ होइन, पृथ्वी सुब्बा गुरुङ, उहाँ त सरकारको प्रवक्ता हो नि त।
पृथ्वी सुब्बा गुरुङ प्रवक्ता नै
त्यो राति कुलमानलाई हटाउने क्याबिनेट डिसिजन भएको कुरा उहाँले पत्रकारहरूले सोद्धाखेरि पनि केही थाहा छैन भन्नुभयो क्याबिनेटको त्यही।
निर्णय गरेको छैन भनेर अस्ति भन्नुभयो, हिजो आएर त उहाँले त्यही निर्णय सुनाउनु भयो।
अनि यिनीहरूलाई पत्याउने अवस्था छ त? अनि त्यो साँडे रूपी जनताले यिनीहरूलाई सिङले नहाने कसलाई हान्छ? त्यसैले त सडक तातेको छ। जहाँसम्म हाउसको कुरा छ, अघि हाउसमा कसरी प्रस्तुति हुन्छ त्यसमा निर्भर
तपाईँ जतिको मान्छेलाई मैले एउटा कुरा सोध्न पर्ने के हो भने, कुलमान घिसिङ भन्ने एकजना व्यक्ति हुन्, नेपाल सरकारका एकजना कर्मचारी हुन्। देशका पूर्व प्रधानमन्त्रीहरूले पनि कुलमान घिसिङलाई विषय बनाउने, चाहे माधव नेपाललाई हेर्नुहोस्, चाहे पुष्पकमल दाहाल प्रचण्ड भनिने व्यक्तिलाई हेर्नुहोस्, उहाँहरूले आफूले काम गरेका कामको फेहरिस्ता दिन नसकेपछि कुलमान भन्ने व्यक्तिलाई रोल मोडल बनाएर सम्पूर्ण उपलब्धि नै कुलमानको नियुक्ति हो हामीले गरेको भनेर संसद पनि उहाँहरूले नै तताउने, तुरन्त तुरन्त विज्ञप्ति पनि उहाँहरूले नै निकाल्ने, एउटा कर्मचारीमा गएर राज्य अड्किन मिल्छ भन्ने गम्भीर प्रश्न हो नि त। तपाईँलाई त यो सोध्नुपर्ने हो नि,
होइन। यो के भयो भने अघि मैले भन्दा भन्दै रुक्यो, के भयो भनेर भने विद्यार्थीदेखि लिएर आम जनता अब पीडित हुने भए। किन हुने भए भनेदेखि अहिलेको ऊर्जा मन्त्री दीपक खड्काले हाउसको प्रतिनिधि सभाको रोस्टरमा उभिएर भनेको छ अब 12 घन्टा लोड सेडिङ हुने अवस्था आयो भनेर। अब मन्त्रीले भनेको पत्याउने कि नपत्याउने? नहोला, तर त्रास त भयो नि जनतालाई। त्यो 12 घन्टा लोड सेडिङ हुन्छ भनेर जनता सडकमा आएको हो नि त। अघि सरकारले हटाउन सक्छ सक्दैन त्यो आफ्नो ठाउँ हो, हटाउन सक्नु र नसक्नुसँग पनि मतलब छैन। तर त्यो जनतामा त्रास कसले फैलाइदियो भनेर भने सरकारकै मन्त्रीले फैलाइदियो
त्यो पद ओगटेर बसेको व्यक्ति।
है। होइन, सरकारकै मन्त्री भनेपछि त ओलीले भन्न लगाएको भन्ने भयो नि त। त्यही
ओलीको कुण्ठा पनि हिजोको अभिव्यक्तिबाट यहाँले बुझिसक्नुभयो।
होइन, त्यो मैले भनिहालेँ नि, त्यसमा ओलीको अहिले आउँला। भाइले भन्नु खोजेको के हो भनेदेखि त्यो जुन संविधान के अरे जुन क्याबिनेट डिसिजन भयो त्यसमा मैले सुनेको अनुसारले रमेश लेखकहरू जस्तै अरूले पनि यो अहिले गर्नु हुँदैन, जनता सडकमा आएको बेलामा हाम्रो सरकारप्रति आक्रोश व्यक्त हुन्छ भनेर भनिसकेपछि उस के अरे आर्जुजीको जोडमा चाहिँ गरेको हो अरे भनेर चाहिँ बाहिर भाइरल छ। अघि
आर्जु देउवाको प्रेसरमा कुलमान हटाइए।
कुनमा हटाइए भन्ने छ। ओलीजीले पनि 4 महिना थाम्नुहुन्थ्यो होला।
यहाँ हामी
गगन थापाले त सार्वजनिक रूपमै भनेको बेकारमा त्यो एउटा कर्मचारीलाई चलाएर 4 महिनामा किन रडाएको मात्र हुन्छ भनेर।
होइन त्यो किन चलायो त्यतापट्टि जाउँ न, गगनले के भने शेखरले के भने त्यता भन्दा पनि अब के यस्तो चिज परेछ जसले गर्दाखेरि चाहिँ आर्जुले नहटाइ भएन, हो कि होइन?
अब तपाईँले भन्नुहोस्, तपाईँले के भन्नु,
हामी त्यसको चाहिँ विश्लेषण गरौँ न, हो कि? दुईवटा चिज हुनसक्छ। यसलाई फाइदा कसलाई भयो पहिले त्यो सोचौँ न। फाइदा त्यो 22 अरब तिर्नुपर्ने जो उद्योगी छन् तिनीहरूलाई फाइदा भयो एक। दोस्रो कसलाई फाइदा भयो भनेर भने यहाँ लोड सेडिङ हुँदाखेरि इन्भर्टर र यो अरू जस्तो इमर्जेन्सी लाइटहरू भयो होइन, त्यसपछि गएर चाहिँ क्यान्डलवाला भयो होला, अरू अरू चिज तिनीहरूको पनि बिजनेस बढ्ने भयो हगि। भनेपछि एक त घुसको कुरा भयो, अर्को यो 22 अरबवाला जुन चाहिँ उद्योगीहरू छन् उनीहरूको ब्ल्याकमेलिङमा पर्यो जस्तो लाग्छ मलाई। उनीहरूले त पैसा सबैलाई दिएको छ, सायद आर्जुजीलाई अझ बेसी दिएको होला, शेरबहादुरजीलाई अझ बेसी दिएको होला, र यो बचाउनेमा आर्जुजीले ठेक्का लिएको होला। त उनीहरूले के भनेको हुनुपर्छ कि त हामीले दिएको पैसा वापस ल्याऊ, कि चाहिँ हामीलाई मिना गराइदियो, दुईटामा एउटा काम गर। त्यो गरेनौ भनेर भने हामीले दिएका पैसा हामीसँग प्रुफ छन्। किनभने होइन बोरामा ल्याएर आएर घरमा त पक्कै दिएको छैन, यो पैसा सबै विदेशमा छ, होइन सिस्टमबाट गएको छ, त्यसको त रेकर्ड छ नि।
हिसाब किताब हुन्छ भन्ने सिस्टमबाट गयो होला।
उनीहरूले त कहाँ जम्मा गरिदिउँ भनेर फलाना ठाउँमा जम्मा गरिदिनु भनेको हुन्छ, फलाना एकाउन्टमा जमेको, यिनीहरूसँग प्रुफ छ। त्यस कारणले पनि यिनीहरू जेल जाने डरले पनि यो जबरजस्ती गरेको हुनसक्छ। तर यिनीहरूले कहाँनिर चाहिँ बुझेन भनेर भने यो चाहिँ 3 करोड नेपालीको घर घरबाट चाहिँ विरोध उठ्ने भयो, त्यो त्रास पस्यो जस्तो होइन, त्यो होइन घर घरबाट गर्छ भने कस्तो नबुझे कृष्ण भाइले यो कस्तो भयो भनेर भने अब के अरे बाढी आउँछ भनेर चाहिँ पानी बेस्कर्न भएपछि अब बाढी आउँछ भने भागाभाग हुने भयो कि भएन, खोला छेउका मान्छेले घरको सामान सार्ने भयो कि भएन, त्यस्तो भयो क्या यो, त्यस्तो किसिमको त्रास भयो।
जिल्ला जिल्लामा मान्छेहरू आन्दोलन गरिरहेछन्,
अब भोलि विद्यार्थीले कसरी काम गर्ने, तपाईँ दोकान कसरी चलाउने, सबैभन्दा पिर त भाइहरूलाई पनि हुनुपर्छ, किनभने बिजुली भएन भने भाइहरूको पनि 12 घन्टा त तपाईँहरूलाई पनि दुःख पाइन्छ।
खिच्यो, खिचेपछि बनाउनु पाउनु, बनाउनु खिच्नलाई फेरि चार्ज छैन।
अनि त्यो पनि भएला एकछिनलाई पनि इन्भर्टर राख्ला के राख्ला, पैसा त फेरि इन्भेस्टमेन्ट बढ्यो कि बढेन, त्यो एउटा कुरा हो। यो किसिमको विश्लेषण शेखरले, के अरे गगनले, विश्वप्रकाशले गर्न सक्नु पर्यो नि। खालि हटाएन, कुलमानलाई हटाएर पनि शाक्यले चाहिँ त्यही अनुसारले लोड सेडिङ गरिदिएन भनेदेखि त हामीलाई के मतलब छ? कुलमान त 4 महिनापछि गइहाल्थ्यो, हो कि होइन? 4 महिनापछि चाहिँ पनि लोड सेडिङ भएन भने हामीलाई त पुगिगयो नि। तर के भयो भने त्यो त्रास चाहिँ कुलमानलाई हटाउँदाखेरि त्यो त्रास चाहिँ 3 करोडमा गयो।
विश्वासको वातावरण सिर्जना गर्न सकेनन् भन्ने।
यिनीहरूलाई अविश्वास भयो। आज यिनीहरूको मलाई के लाग्छ भनेर भने यिनीहरू यति त्यो यो ब्ल्याकमेलिङमा परेको छ, यति यिनीहरू दबावमा छन् कि यिनीहरूले विवेक भन्ने चिज गुमाइसके अघि, र यिनीहरूको हंस उडेको हुनुपर्छ। जस्तो किसिमको त्यो एउटा ट्विटरमा हालेर, एउटा फेसबुकमा हालेर, एउटा के अरे उसमा पार्टी प्यालेसमा गएर 100 जनालाई भनेर हुँदैन, हाउसमा भन्नु पर्यो। यो के हो? 3 करोडलाई त्रास किन गराएको हो? 12 घन्टा अगर लोड सेडिङ हुन्छ भनेर भनेदेखि अहिले त्यहाँ उभिएर किन हुन्छ, कसरी हुन्छ, त्यसलाई चाहिँ टार्ने काम के छ भनेर अब त ओलीजीले भन्नु पर्यो। यो केही पनि होइन भनेर त भएन नि। जब जनता डराइसक्यो, 3 करोड जनता डराउने नेपाल डराइसक्यो, यसले त अब उथल पुथलको चाहिँ हस्याङ फस्याङको चाहिँ अवस्था पर्यो कि परेन, भोलिदेखि के गरौँ भन्ने मान्छेलाई परिसक्यो। गोजीमा पैसा छैन, पैसा उनीहरूलाई त केही मतलब भएन। त्यो चिज आजको हाउसमा उठ्छ कि उठ्दैन हेरौँ न।
खालि गाली मात्रै गरेर मुखको तितो मात्रै फेरेर त जनताले त चित्त बुझाउँदैन।
संसद त यति बेला तातेकै छ। माओवादीका सांसदहरू, रासपाका सांसदहरू र अन्य सांसदहरूको पनि विषय त कुलमान नै बनेका छन्। यसमा पनि रासपाले विशेष गरी अब सडक सङ्घर्षमा हामीले पनि सहयोग गर्ने, नेतृत्व हामीले पनि गर्ने, समर्थन हामीले पनि गर्ने, सडकमा हुने आन्दोलनहरूमा सरकारले भ्रष्टाचारीहरूलाई जोगाउने, राम्रा राम्रा मान्छेहरूलाई निकाल्ने काम गर्यो, यो सरकार अवैधानिक सरकार हो भन्ने खालको रासपाले सङ्केत गरिसकेको छ र रासपाले पनि हामी पनि सडकमा जान्छौँ भनेको छ। यो एउटा प्रसङ्ग हो। यो सडक सङ्घर्षको प्रसङ्गलाई अर्को ठाउँमा लगेर जोड्न पनि मिल्छ, जुन व्यवस्था विरोधी प्रसङ्ग। कतिपयले भनेका छन् अब देश दुईवटा कित्तामा विभाजन हुन सक्ने सम्भावना देखिन्छ। तपाईँले स्वयंले पनि मलाई भन्नु पनि भएको थियो, एउटा राजावादी कित्ता, अर्को गणतन्त्रवादी कित्ता। गणतन्त्रवादी नेताहरू बैठकका बैठक बसिरहेका छन्, सरकारले पनि सरकारसँगलाई समर्थन दिने दलहरूको बैठक राखेको राखेकै छ। गरमाएको छ माहौल। कतिपयले अब भारतीय नाकाबन्दीका केही अलिअलि प्रभाव पर्न सुरु गरेको छ, भारतले अलिकति हस्तक्षेप गर्न सुरु गरेको छ भनिरहेछन्। अब दुईवटा पक्ष, हामी गणतन्त्र बोक्ने हौँ, व्यवस्था ठिक छ, अवस्था मात्रै बदल्ने हो भनेको रासपाले सडकमा जाने निर्णय गर्नु, बहाना कुलमानलाई बनाएर भ्रष्टाचार विरोधी कार्यक्रम गर्ने भनेर भन्नु, रवि लामिछाने स्वयंले अबको नेतृत्व हामीले गर्ने हो, अब उथलपुथल हुन्छ भनेर रवि लामिछाने स्वयंले सङ्केत गर्नु, राजाको सक्रियता बढ्नु, राजावादीहरूले पनि चरणबद्ध रूपमा चाहिँ अब हामीले आन्दोलन गर्छौँ भनेर भन्नु, यो संयुक्त यत्तिकै जुरेको छैन होला नि त। संसदमा कुलमानको विषयले सरकारलाई खेद्ने, सडक त छँदैछ।
यति लामो क्वेसन गरेँ कि मैले नै याद नहुने हो। म अब कहाँबाट सुरु गरेँ भने श्रीलङ्कामा, होइन ठिक छ, अब एकै मैले बिर्सेको चिज मलाई याद दिलाउनु।
मैले दृष्टान्त बताएको कारणले एकदमै
श्रीलङ्कामा किन राजपक्षे भाग्नु पर्यो थाहा छ? किनभनेदेखि त्यहाँ भ्रष्टाचार यति चरम सीमामा भयो, यति महँगाई बढ्यो, पैसा भएर पनि किन्न नपाउने भयो। त्यहाँ उनीहरूसँग तेल इम्पोर्ट गर्ने पैसा भएन, फरेन करेन्सी भएन, अघि तेल नभएपछि गाडी चलेन, गाडी नचलेपछि प्रोडक्सन भएन, अनि सबै जनता त्राहिमाम भए। हेरौँ अघि त्यसमा राजपक्षेको 3/4 चाहिँ सरकार थियो, 3/4, 2/3 होइन, 3/4
75
अघि 75% थियो। त्यो महँगीको मार, त्यो अभावको मार राजपक्षेको पार्टीलाई परेन होला, त्यसका कार्यकर्तालाई झेल्नु पर्यो कि परेन?
पर्यो।
त्यो भिडमा राजपक्षेको पार्टीको मेम्बरहरू र कार्यकर्ता र सपोर्टरहरू नभएको भए त्यत्रो भिड हुन्थ्यो। आज भन्नु त्यही चिज यहाँ नेपालमा भएको छ। बिजुली नचाहिने कुनै कङ्ग्रेसिया हुनसक्छ? त्यसको घरमा पनि त बिजुली नै बल्दो हो नि त। कि चाहिँ शेरबहादुरको घरबाट चाहिँ बेग्लै लाइन छ, एमालेको घरमा चाहिँ जुन बिजुली बल्छ त्यो के अरे बालकोटबाट चाहिँ सप्लाई हुन्छ, विद्युत प्राधिकरणबाटै हुन्छ होला नि त, होइन?
बिजुली त एउटै हो।
प्रचण्डका माओवादीको पनि घरबाट त के अरे उसबाट त प्रचण्डको घरबाट त पक्कै हुँदैन होला। त मार्मक सबै पर्यो भने पर्सीको भिडमा त्यहाँ कङ्ग्रेसका कार्यकर्ता पनि अब सडक तताउने भए, अब एमालेका कार्यकर्ताले पनि सडक तताउने भए, कि त बिजुली चाहिँदैन भन्नु पर्यो, होइन भनेदेखि त सडक तताउनु पर्यो कि परेन? त्यसैले त मैले भन्दैछु, रातो लुगा लगाएर साँडेलाई जिस्काएपछि अब त मर्नु बाहेक अर्को उपाय त छैन। कि त भाग्नु पर्यो, कि चाहिँ छाती थाप्नु पर्यो, त्यसको सिङले घोचेर मार्ने भयो। यस्ता मूर्खसँग, मूर्खदेखि दैव पनि डराउँछ। अब त यिनीहरूको विषयमा बोल्न पनि मलाई ऊ भइसक्यो है। अर्को प्रश्न के सोधेको थियो भाइले?
अब म रासपामा आउँछु नि त, मैले सोधेको प्रश्न,
अच्छा, रासपाको मैले बुझेँ अघि,
रासपाले संसदमा यो कुलमान भन्ने हतियार किन प्रयोग गरिरहेको छ रासपाले भन्ने हो क्या मेन।
म भन्दैछु अघि, रासपाले 79 सालमा के को लागि भोट पाए, के को लागि भोट पाए भनौँ न, त्यसको कजमा जाउँ न हामी अघि। के को लागि भोट पायो भनेदेखि यो व्यवस्था यी पार्टीहरूले गरेको भ्रष्टाचार र जनताले पाएको दुःखको अभिव्यक्ति एक, र यिनीहरूलाई हटाउनको लागि परिवर्तनको लागि दुई।
यो कारणले भोट 12.5 लाखले दिएर 20वटा सिट दिएको हो नि। त्यतिले नपुगेर एउटा चाहिँ रामचन्द्रजीको उसमा पनि स्वर्णिम वाग्लेलाई दिएर 21वटा पुर्याइदिएको हो कि होइन? यो 2 वर्षभन्दा बेसी टाइम भइसक्यो। त्यस बेलासम्म हामीलाई के यिनीहरूको विरोध गरेको थियो? आज त राष्ट्रिय स्वतन्त्र पार्टीको त अस्तित्वको कुरा आइसक्यो। जुन चिजलाई तपाईँले विश्वास गरेर चाहिँ तपाईँले भोट दिनुभयो र ऊ गएर सरकारमा बस्यो, अहिलेसम्म विरोधको सब कुरै उठाएको छैन। रवि लामिछानेलाई दुःख दियो, थुन्यो, के अरे निर्दोष हो भनेर भन्नु बाहेक बिजुलीको कुरा, के अरे सहकारीको कुरा, दुध किसानको कुरा, निर्माण व्यवसायको कुरा, मिटर ब्याजीको कुरा, दुई दुईपल्ट त सरकारमा गृहमन्त्री भएको हो कि होइन? केही समाधान गर्यो त? आज राष्ट्रिय स्वतन्त्र पार्टीको अस्तित्व केमा छ भनेदेखि जहाँबाट आएको ती नै विश्वास फेरि आर्जन गर्न जानु पर्यो, त्यो भनेको जनता होइन। हिजोको उसमा तोसिबा कार्की गएको भनेर सुन्छु म,
तोसीमा कार्की सुमना श्रेष्ठ स्वयं गएकी थिइन्,
हो कि होइन? उनीहरूले रवि लामिछानेलाई एक प्रकारको छोडिदियो भने पनि हुन्छ। रवि लामिछानेले के भने एउटा मोमबत्ती बालेर भनेदेखि get ready for the revolution भनेर भन्यो। म त अङ्ग्रेजी बुझ्छु, मैले त बुझेँ,
अमेरिकामा बसेको नि त उहाँ, अङ्ग्रेजी बोलेको भएर उहाँले भनेको
होइन होइन, त्यही त त्यो गाउँघरकोलाई जसको घरमा बिजुली बल्दैन त्यसलाई चाहिँ नेपालीमा भनेको भए हामी नेपालीको नेता रहेछ भन्थ्यौँ होला नि। अझ पनि यिनको पासपोर्टको चाहिँ मुद्दा सिद्धिएको छैन क्यारे, हो कि होइन?
छैन। छैन,
बा अझ पनि अमेरिकनै हुन् कि के थाहा। यिनीहरूले धोका दिइसकेको छ। अब के छ भनेदेखि रवि लामिछाने मात्रै होइन, जो जो यो सरकार यो 12 बुँदे यी नेताबाट पीडित छन्, अहिले त्यहाँ माइती घरमा दलितहरूले आन्दोलन गरिराखेको छ, त्यहाँ शिक्षकहरूले आन्दोलन गरिराखेका छ, त्यहाँ स्टुडेन्ट्सहरूले आन्दोलन गरिराखेको छ, त्यहाँ मिटर ब्याजीहरूले आन्दोलन गरिराखेको छ। तिनीहरूलाई 15 गते चाहिँ एउटा प्लेटफर्म पायो। हेर्नुहोस्, त्यो प्लेटफर्म 15 गते खचाखच हुने भयो। त्यो राजाको लागि होइन, के भयो भनेर बिजुलीको लागि कोही गएको हुन्छ, कोही आफ्नो त्यो लघुवित्त र सहकारीमा जम्मा भएको खाइदिएको पैसाको लागि गएको हुन्छ, शिक्षक आफ्नो व्यवसायको लागि फ्युचरको लागि गएको हुन्छ, दलित आफ्नो अधिकारको लागि गएको हुन्छ। तर प्लेटफर्म चाहिँ के भयो भने राजावादीको र हिन्दू धर्मको प्लेटफर्म भयो, किनभने अर्को प्लेटफर्मै छैन, हो कि होइन?
छ नि, प्रचण्ड प्लेटफर्म छँदैछन् नि।
त्यो प्रचण्ड प्लेटफर्म चाहिँ यसैको मतियार हो नि त। तपाईँले सोच्नु भएको छ के अरे प्रचण्ड
जनताले त्यो प्लेटफर्म रुचाउँदैनन्, जनताले त्यो प्लेटफर्म मन पराउने देख्नुहुन्न यहाँले।
होइन, जनताले क्रिएट गरेको प्लेटफर्म हो नि त, होइन? त्यो राजाले क्रिएट गरेको प्लेटफर्म होइन, राज संस्थाले क्रिएट गरेको प्लेटफर्म होइन। त्यो के भयो भनेर भने जसरी 79 सालमा रवि लामिछाने भन्ने एकजना अमेरिकन, त्यतिखेर त अमेरिकनै थियो होइन, अमेरिकनले एउटा कुरा उठाउँदाखेरि र अहिलेको यो तपाईँहरूको टेक्नोलोजी युज गरेर जनतामा एउटा विश्वास दिलाए, आशा जगाइदिए।
तत्कालीन अवस्थामा अमेरिकन
आखिर त उनी अमेरिकनै रहेछ भनेर त उनको खारिज भएर फेरि नागरिकता लिएर फेरि लड्नु पर्यो नि। एउटा अमेरिकनमाथि विश्वास गरेको रहेछ, त्यो त मान्नुहुन्छ, त्यो त सत्य हो नि त।
तपाईँहरूले गरेको, मैले फेरि आरोप लगाइहाल्छु, तपाईँहरूले हो नि त विश्वास गरेको अमेरिकनमाथि त, अमेरिकनलाई भोट हाल भन्ने त तपाईँहरू हो नि त।
किन होइन होइन, सुन्नुहोस् न, विश्वास त हामीले गिर्जाबाबुलाई पनि गरेको हो, गणेश मान्जीलाई पनि गरेको हो, किशनजीलाई पनि गरेकै हो, शेरबहादुरलाई पनि गरेकै हो, प्रचण्डलाई पनि गरेकै हो। त अर्को एउटा अमेरिकनलाई गऱ्यौँ त हामी त विश्वास गर्ने सजिलो मनको नेपाली हुन्छ नि त, होइन? आज अहिले हामी राजावादीलाई पनि विश्वास गरिराखेकै छौँ, हो कि होइन? त्यो के भनेदेखि अहिलेको दुःख सुख पाउँछ कि पाउँदैन त्यो भविष्यको कुरा हो। यतिपल्ट दुःख पाइसकेपछि, धोका पाइसकेपछि योभन्दा कमसेकम त्यो चाहिँ यतिको चाहिँ निर्मोही, यस्तो निर्दयी चाहिँ हुँदैन भन्ने सोचेको मात्रै हो नि त। तपाईँ एउटा कुरा भन्नुहोस्, अस्ति 25 गते जुन स्वागत भयो त्रिभुवन एयरपोर्टमा, त्यसमा म त भाइहरूको एजको भाइहरूभन्दा कान्छाको बाहुल्य देखेँ मैले,
युवाहरू धेरै थिए
युवाहरू धेरै देखेँ, त्यस्ता युवा देखेँ। त्यसपछि गएर बसन्तपुरको होलीको पर्वमा त खाइपिई गरेर मोज गर्ने, एउटाले अर्कोलाई रङ दल्ने, आफ्नो अँगालो मारेर चाहिँ आफ्नो प्रेम प्रकट गर्ने दिन हो नि त्यो, हो कि होइन? त्यहाँ त झगडा गर्ने दिन त होइन।
होइन,
त्यस्तो दिनमा पनि नारा लगाए, त्यो नारा लगाउने अवस्थाको त कार्यक्रम त होइन, त्यो विरोध कार्यक्रम पनि होइन। सालभरिमा एकपल्ट रङको चाहिँ हामी होली खेलेर उत्सव न हो, उत्सवमा पनि भन्न थाले।
एउटा उत्सव न हो,
त्यसको कारण तपाईँहरूले बुझ्नु भएको छ। हामी विश्लेषक विश्लेषक भन्छौँ, पहिले भित्री कारण बुझ्नुहोस् न। आज युवाहरूले विदेशमा आफ्नो फ्युचर देख्न छोडे, त्यस कारणले उनीहरूले आफ्नो फ्युचर नेपालमा देख्न थालेको छ।
खोजिरहेका छन् नेपालमा
होइन, देखिसकेका छ। तर डर के छ भनेदेखि यहाँ फ्युचर पहिलेदेखि नै थियो। यो 12 बुँदे र यी तीनजना नेताहरूले हामीहरूलाई बिना संविधान एउटा सहमतिको दस्तावेजलाई हामीलाई संविधान भनिदिएर, यो हामीले गरेको आन्दोलन भनेर, हामीले गरेको परिवर्तन भनेर चाहिँ हामीहरूलाई झुक्क्याएर यिनीहरूले गरेको रहेछ। नभएदेखि अमेरिकाभन्दा बेसी के अरे अवसर चाहिँ नेपालभित्रै रहेछ भन्ने कुरा उनीहरूले बुझिसके। किन बुझे त्यसको पनि एउटा विश्लेषण छ। किन बुझ्यो भने अहिले अमेरिकामा प्रवेश पाउनु गाह्रो छ, हो कि होइन? एक। दोस्रो कुरा, वर्ल्डको सेकेन्ड लार्जेस्ट इकोनोमी चाइना, America पछिको थर्ड लार्जेस्ट इकोनोमी हुनेवाला इन्डिया, हो कि होइन? त्यसपछिको इकोनोमी भनेको जापान, हो कि होइन? त्यसपछिको पछि साउथ कोरिया भयो। युरोप त अमेरिकाबाट टाढा भइसक्यो, युरोप त एसियासँग त जमिनले नै टाँसिएको छ, दुईटा भूभाग त होइन, यो त बिचमा समुद्र त छैन। भनेपछि यो पनि यहीँ नै भइसकेपछि अमेरिका किन जाने? अमेरिका किन जाने भनेदेखि त्यहाँ मौका पाउँछ, अपर्च्युनिटी छ, त्यहाँ चाहिँ फिनान्सियल इकोनोमिकल एक्टिभिटी छ भनेर गएको हो नि। त्यो चिजै यहाँ आफ्नो घर दैलोमा आइसकेपछि मूर्ख हो नि त अमेरिका जाने। त्यो चिज भाइ बहिनीले बुझिसके। अहिलेको एआई सिस्टमले उनीहरूले एउटा क्वेसन दिन्छ, तिमीहरू नेपालमै गर, तर तिमीहरूको चाहिँ यो विरोधी चाहिँ यो 12 बुँदे र शेरबहादुर ओली र प्रचण्ड हो भनेर चाहिँ एन्सर दियो होला नि त एआई सिस्टममा त। अहिले त त्यो सिस्टम छ नि त। त्यस कारणले अहिले युवा आएका छन् सडकमा। यो 12 बुँदे भएको करिब 18 वर्ष भयो, हो कि होइन?
भयो,
18 वर्षसम्म धेरैपल्ट माइती घर तात्यो, धेरैपल्ट यिनीहरूले पनि तताए नि त, we are here भनेर चाहिँ ओलीको विरोध गरे कि गरेनन् कम्युनिस्टहरूले, प्रचण्ड माधव नेपालहरूले।
त्यो
त्यस बेला त पनि सडकमा त युवा त आएनन् नि। त्यस बेलासम्म युवालाई के थियो भनेदेखि अमेरिका नै थियो, अस्ट्रेलिया थियो, युरोप थियो। आज त्यो सबै अपर्च्युनिटी देब्रेतिर हेऱ्यो भनेदेखि भारत छ, दाहिनेतिर हेऱ्यो भने चाइना छ। अनि आफ्नो घर दैलोमा नै के अरे उन्नति र आर्थिक अवस्था छ भनेर भने कुन चाहिँ मूर्ख सात समुद्र पारी जान्छ? तर त्यो ग्रहण गर्नको लागि यिनीहरूले यो तिनटालाई हटाउनु पर्यो। यो 12 बुँदे उनीहरूले देखिसके।
त्यो वातावरण उनीहरूले बनाइदिएनन्।
त्यस कारणले अहिलेको जुन सडक तताई छ यसमा अधिकांश युवाहरूको सहभागिता छ। उनीहरूलाई मौका चाहिएको छ, जनतालाई आन्दोलित गर्ने मौका चाहिएको छ। यो मौका यिनीहरूले नै दिँदैछन्। हेर्नुहोस्, अब शेरबहादुरजीले त हिजो भनिहाले, कि मेरो कङ्ग्रेसको सम्पूर्ण समर्थन छ भनेर भने, साथ छ भनेर।
सरकारलाई साथ छ हाम्रो भन्दैछ,
त्यो शेरबहादुरको र आर्जुजीको र उनीहरूको आफ्नो ग्रुपको मात्रै हो नि। 9.5 लाख कङ्ग्रेसका क्रियाशील सदस्य छन्। त्यो 9.5 लाखमा मेरो विचारमा 100 जना बाहेक सबैजना यो लोड सेडिङको अगेन्स्टमा आउँछ सडकमा।
स्वाभाविक पनि हो,
अनि त्यो जुन अस्तिको जुन 12 यो गठबन्धन गरे ओलीजी र शेरबहादुरजी, त्यो त रातको 12 बजे चाहिँ एउटा व्यापारीको घरमा गरेको हो कि होइन? के केन्द्रीय कमिटीले या कार्यव्यवस्था समितिले त्यसलाई ओन गरेको थियो, त्यो पास गरेको थियो? हिजो शेरबहादुरजीले जुन भन्नुभयो त्यो केन्द्रीय कमिटीले पास गरेर चाहिँ ओलीजीलाई चाहिँ कुलमानलाई हटाएकोमा पनि ठिक छ, के अरे सहकारीको पैसा खाइदिएकोमा पनि ठिक छ, क्रिस्चियन धर्म फैलाउने पनि एमाले नै हो भनेर चाहिँ देखिसक्यो। इन्डियामा के भइदियो तपाईँको भन्नुहोस् भने त्यो ट्रम्पले भनिदिइसक्यो, कस्ता कस्ताका नाम आए ट्रम्पका एनजिओबाट पैसा खाने हो कि होइन? यो त अब सबै छ्याङ्गे भइसक्यो, सर्वस्व भइसकेपछि त अब त बोल्नुपर्ने कुरा केही पनि छैन नि।
सरपष्टै छ।
हिजो उहाँले भन्न खोजेको शेरबहादुरले के हो भने मेरो र आर्जुको चाहिँ ओलीलाई पूर्ण समर्थन छ अघि, कङ्ग्रेसको चाहिँ छ कि छैन?
बस्नेत सर, हामी अन्त्यमा पनि छौँ, निष्कर्ष त निकाल्नु पर्यो। राज्यले गरेको यो अकर्मण्य व्यवहार भन्न मिल्छ होला सायद। अहिले राज्यले जुन व्यवहार गरिरहेको छ र जुन परिस्थितिको सिर्जना भइरहेको छ, सानो सानो कुराहरूमा आन्दोलन, विवाद यो भइरहँदाखेरि यसले अब मुलुकलाई कहाँ पुर्याउँछ भन्ने गम्भीर प्रश्न हो। तपाईँले के देख्नु भएको छ? यसरी हरेक विषयमा सडक तात्नु, सदन तात्नु, पब्लिक कन्जम्सनका लागि एउटा व्यक्तिलाई भए पनि रोल मोडल बनाएर राजनीतिक दलहरूले एजेन्डा बनाउनु, मैले समग्रमा सोधेँ यो परिवेशलाई हेर्दाखेरि अब यसले चाहिँ मुलुकलाई कहाँ पुर्याउँछ भन्ने हो। कुलमान बहाना मात्रै हो, हतियारको रूपमा प्रयोग गरिरहेका होलान्, चाहे रासपाले होस्, चाहे माओवादी होस्, चाहे राप्रपाले होस्, चाहे अन्य दलहरूले होस्, हतियारकै रूपमा प्रयोग गरिरहेका होलान्। काङ्ग्रेस एमालेको आफ्नो मकसद र उद्देश्य त यहाँले पनि भनिसक्नुभयो। अब यसले मुलुकलाई कहाँ पुर्याउँछ यो गम्भीर प्रश्न हो।
तपाईँ एउटा कुरा भन्नुहोस्, के को लागि हतियार प्रयोग गरिराखेको छ त्यो पो बुझ्नु पर्यो हामीले, हो कि होइन? हतियार त प्रयोग गर्यो, कुन ठाउँमा प्रयोग गर्यो?
तपाईँ मान्नुहुन्छ नि कुलमान भन्ने नामको एउटा हतियार प्रयोग गरिएको छ भने
होइन, कुलमान मात्रै होइन, यहाँ सनातनीहरूको हतियार प्रयोग भइराखेको छ। यहाँ भू राजनीतिले पनि यिनीहरूलाई साथ दिएको छैन, जनताले त साथ दिएको छैन। सबैको हतियार के को अगेन्स्टमा प्रयोग भएको छ भने यो 12 बुँदे व्यवस्थालाई सिद्ध्याउनको लागि प्रयोग भएको छ। त्यसपछि के हुन्छ त्यो बेग्लै चिज हो है। तर अहिलेको लक्ष्य के हो? शेरबहादुरजी, ओलीजी र प्रचण्डजीलाई सत्ताबाट हटाउने। त्यो चिज कङ्ग्रेसभित्रैबाट या एमाले भित्रैबाट या ओलीजी के प्रचण्डको पार्टीभित्रैबाट भइदियो भनेर भने सहज हो। हेर्नुहोस्, यहाँ इन्डियाको हात भन्छ, अर्कोको हात भन्छ, तर इन्डिया र अरूको हात छैन। यहाँ के छ भनेर भने भू राजनीतिले यिनीहरूलाई साथ दिएको छैन। भू राजनीतिले नेपालमा शान्ति खोजेको छ, स्थिरता खोजेको छ, 5वटा चिजमा आत्मनिर्भर खोजेको छ, लाउन, खान, बस्न, पढ्न र दबाई गर्न। यसमा चाहिँ कुनै नेपालीले आफ्नो भएको सम्पत्ति बेच्नु नपरोस्, कुनै नेपालीले कसैसँग ऋण गर्नु नपरोस्, कुनै नेपालीले त्यसको लागि आफ्नो इमान बेच्नु नपरोस्, त्यो खोजेको छ। र भू राजनीतिले पनि यसलाई साथ दिएको छ।
त्यसैको फलस्वरूप बालेनले टुकुचामा गाडिदिन्छु भन्दा पनि नेपालीले स्वीकारेका छन् भन्ने हो।
त्यसैको फलस्वरूप छ। किन भन्नुहुन्छ भने आज यिनीहरूको जाने ठाउँ छैन। यो कस्तो हो भन्नुहुन्छ भने डढेलो लागेको त देख्नु भएको छ नि जङ्गलमा, हो कि होइन? त्यो डढेलो लाग्दाखेरि कति हजारौँ लाखौँ बिरुवा डढेर भुसकुट हुन्छ, तर ठुल्ठुला रुख त हुन्छन् नि त, बाँच्छन् नि त, हो कि होइन? फेरि त्यो डढेलो सिद्धिसकेपछि पानी पर्छ अनि फेरि नयाँ पाउलाहरू सुरु हुन्छ। हो कि हाम्रो आस्था, हाम्रो सभ्यता, हाम्रो संस्कृति त्यस्तै ती ठुल्ठुला रुख हुन्, कहिले आगो नलाग्ने। त्यसैका फेरि बिउ छर्छन् र छर्छन् र फेरि पाउला आउँछन्। हाम्रो आफ्नो नेपालीपन यो यी तिनजनाले हटाएर हट्दैन र भू राजनीतिले पनि हामीहरूलाई साथ दिएको छ। त्योभन्दा पनि ठुलो कुरा के भएको छ भने आजको युवा, नेपाल त तपाईँहरूको हो नि, मेरो होइन नि, ओलीको होइन, शेरबहादुरको होइन, आर्जुको होइन, प्रचण्डको होइन, तपाईँहरूको हो, तपाईँभन्दा पछिका स्टुडेन्ट्सहरूको हो। त्यसको लागि हामीले नेपाल बचाइदिनु पर्ने हो। हामीहरूले कराउँदा कराउँदा र परिस्थिति यस्तो भइदियो कि हाम्रो कराएको कुरा चाइना, इन्डिया, अमेरिका तिनटैले बुझिसके, तिनटैको अन्डरस्ट्यान्डिङ भइसक्यो। यो कतिपल्ट मैले त्यो नदोहोऱ्याउँ, भइसकेको हुनाले आज युवा जागेको छ। अब तपाईँहरूको दिन आउँदैछ। शेरबहादुरका दिन गए, ओलीका दिन गए, प्रचण्डका दिन गए। अब पार्टीहरूले पनि के सोच्नु पर्यो, आजको हाउस छ भने जो जो यो बाहेकको नेतृत्व बाहेकका मान्छेहरू जो छन् उनीहरूबाट चाहिँ एउटा नयाँ सोच आउनु पर्यो। एउटा चाहिँ के अरे सर्वदलीय सरकार बनेर यो गठबन्धनले चल्दो रहन्छ, सर्वदलीय सरकार बनाएर एउटा निष्पक्ष मान्छे, निष्कलङ्क मान्छेको सबैको सहमतिमा त्यस्ता मान्छेलाई अगाडि उठाएर त्यस्तो एउटा पात्र भएर के अरे सर्वदलीय सरकार बन्यो भनेदेखि भू राजनीतिले पूर्ण समर्थन गर्छ। त्यति मात्रै होइन, 2 अरब सनातनीहरूले पनि हाम्रो आस्था, सभ्यता र संस्कृति बचाउनको लागि, उनीहरूको त केन्द्र हो हामी 2 अरबको, त्यो बचाउनको लागि पनि अनुकूल परिस्थिति छ, सहयोग छ। यो अनुकूल परिस्थितिमा कसैले पनि नचाहिने कुरा या भ्रम नफैलाओस्। युवाहरू यसमा चनाखो हुनुपर्छ। पहिले यी तिनजनालाई फ्याल्नु, एउटा सनातनी राष्ट्र, आफ्नो संस्कृतिको राष्ट्र कायम गर्नु, त्यसपछि राजा चाहिन्छ भने राजा आउँछन्, होइन भनेदेखि तपाईँहरूले नै देश चलाउनुहोस् र नेपाल बचाउनुहोस्।
हवस् बस्नेत सर, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।